अनुहारमा लागेको दाग ऐना पुछेर मेटिँदैन। हिजोका जस्तो तण्ड वितण्ड मचाएर मै शक्तिशाली तै शक्तिशाली भन्ने घमण्ड नगरौँ। घाइतेका सपना पुरा गर्न घाइते हुनुपर्छ र शहीदका सपना पुरा गर्न शहीद हुनुपर्छ भने म तयार छु। म मर्दैमा यो मुलुकमा शान्ति र सुरक्षा आउँछ भने यसका निम्ति पनि म तयार छु। आन्दोलनकारीका मागहरू जसरी पनि पुरा हुनुपर्छ। मेरो स्वरूप फेरिने छैन। मेरो स्वरूप मेरो प्रकृतिले दिएको then, ज्यान फेरिएला, तर मेरो स्वरूप र मेरो व्यवहार कुनै दिन पनि फेरिने छैन। 28 वर्षभन्दा मुनिको मान्छेलाई नेपाली जनताले साथ दिए, त्यहाँ कुन पार्टी, कुन धर्म, कुन जाति, कुन लिङ्ग, कुन वर्ण होइन, नेपाली जनताका सन्तानहरूले परिवर्तन चाहेका रहेछन् र गरेका रहेछन्। जनतालाई आज विरोध गर्ने विरोधीहरूलाई सुरक्षा दिनुपर्ने हो, तर विरोधीहरूलाई गोली हानिन्छ यो देशमा। यो छातीमा लागेको यो गोली, यो चोट म पीडा कहाँ सहन्छु भन्दाखेरि त्यो खोटाङतिर जाने त्यो सडक, त्यो कर्णालीमा भएको तुइन र बिरामीले नपाएको सिटामोलसँग म तुलना गर्छु। त्यतिखेर सम्झेर म ढुक्क हुन्छु, मेरो देश यस्तै छ। तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, संशोधन गरौँ, होइन भने अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ। अर्को, तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको हो, त्यो माग नेपाली जनताको हुँदा प्रदेश खारेजी गर्नुपर्छ र 2047 सालपछि सार्वजनिक पद धारणमा बसेका रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र अर्को सबैभन्दा भ्रष्टाचार हुने ठाउँ भनेको संवैधानिक आयोग हो। यो संवैधानिक आयोगमा पनि नियुक्ति प्रक्रियामा पनि एउटा राजनीतिक दबाब र करकाप होइन, परिवारवाद होइन, प्रतिभालाई प्रायोरिटी दिएर अगाडि बढ्न जरुरी छ। अर्को, विश्वविद्यालयमा रहेका, हामी त विद्यार्थी हौँ, विश्वविद्यालयमा रहेका ती सोभियु, ती मतलब कि विद्यार्थी सङ्गठनहरूलाई तत्काल हटाएर विद्यार्थीको हित र पक्षमा काम गर्नुपर्छ। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा, प्रतिनिधि सभा एक खालको बन्छ, कानुन बनाउँछ प्रतिनिधि सभाले, तर विशेषज्ञको टोली जो कि एउटा कृषिको मन्त्री हो बन्न पर्यो भने सञ्चार पढेकाले होइन क्या, कृषि नै पढेको मान्छेले मन्त्री बन्नु पर्यो। त्यो हुँदा विषम परिस्थितिलाई यतिखेर निर्कोल गरेर मुलुकको परिवर्तन गर्नका निम्ति र जनताको अवस्था सुधार गर्नका निम्ति अगाडि बढ्न जरुरी छ। अर्को कुरा के छ भने अहिलेको आन्दोलनमा जुन तरिकाले यो आन्दोलन, यो एउटा फेरि भन्न चाहन्छु, कुनै पनि देशमा आन्दोलनकारीलाई जेल हालिँदैन। त्यो आन्दोलनकारी परिवर्तन गरिसकेपछि मर्नुपर्ने देश त होइन होला नि त, यो जेल बस्नुपर्ने देश त होइन होला नि त। सरकार ढलिसकेको छ, अर्को नयाँ पद्धति आउन थालिसकेको छ, ताकि यो स्थिति भएको हुँदा। अर्को, आन्दोलनको सुरुवात जेनजीले गरेको हो, तर नेपाली जनताले साथ दिएको भएर नेपाली जनताका माग र एजेन्डा र मुद्दाहरूलाई सम्पूर्ण यो देश जेनजीको मात्र होइन, हस्पिटलको बेडमा भएको भर्खर जन्मेको शिशुदेखि घरमा उसमा बस्नुभएका, खाटमा सुतिराख्नुभएका बाले शुद्ध यो देशमा चाहेको परिवर्तन यही खालको हो। कानुन भन्ने कुरा जनताले मान्नुपर्छ। हिजोका दिनमा कुनै बेला धर्मग्रन्थ थियो, कुनै बेला के थियो, तर यतिखेर जनताले चाहेको कानुन बन्नुपर्छ र जनताको पक्षमा यो मुलुकले निर्णय गर्नुपर्छ। र यो अन्तरिम सरकारले गरेको निर्णयले भोलिका दिनमा देशको अस्तित्वमा प्रश्न नआओस् भन्ने कुरामा म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसो भएको हुँदा आजको विषम परिस्थितिलाई मुलुकलाई परिवर्तन गर्नका निम्ति नेपाली जनता तत्पर रहेछन्, जो कि आजभन्दा 28 वर्षभन्दा मुनिका मान्छेले यत्रो आँट र उत्साह गरे, ताकि योभन्दा 28 वर्षभन्दा माथिका मान्छे यसरी आउन सक्दैनन्, ताकि त्यो विचार मिल्दो रहेछ। 28 वर्षभन्दा मुनिका मान्छेले यो देशमा बस्नुपर्छ र यो देशमा बाँच्नुपर्छ भन्ने ती पढ्ने ती साना मेरा भाइ बहिनीहरूलाई म सम्झन चाहन्छु, ताकि उहाँहरूले देखेको सपना हामीले पुरा गर्नुपर्छ। एकले अर्कालाई साथ दिनुपर्छ, एकले अर्कालाई भन्नुपर्छ। त्यसो हुँदा परिवर्तन सम्भव छ। अबको परिवर्तन मुलुकको परिवर्तन हो, अवस्था परिवर्तन हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ। यदि सक्दैन भने के गरी जाने हो, हामीलाई सल्लाह दिनुपर्छ। धेरै दिन अल्मल्याउन पाइँदैन। त्यसो भएको हुँदा सम्पूर्ण आदरणीय मतलब कि पत्रकार साथीहरूदेखि लिएर सम्पूर्ण पत्रकारहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि सामाजिक सञ्जाल मार्फत फोर्स गर्नुहोस् कि यो सरकार यतिखेर के हो भन्दा सामाजिक सञ्जालबाट युनिटी भएको हो। सामाजिक सञ्जालबाट अब फेरि पनि एकचोटि माग पुरा गर्ने बेलामा युनिटी हुनुपर्छ। जहिले पनि नेपालमा के हुन्छ भनेदेखि एउटा आन्दोलन गर्ने बेलामा सबै नेपाली एक हुन्छन्, तर माग पुरा गर्ने बेलामा मेरो यो माग, तेरो यो माग, तेरो यो माग भनेर अगाडि बढ्छन्। एउटा यो देशको परिवर्तनका निम्ति के के माग हुन्छन्, एउटा बसौँ, छलफल गरौँ, यो यो माग चाहिँ पुरा गर्न सकिन्छ र यो यो माग पुरा गर्न सकिँदैन, के के माग पुरा गर्न सकिन्छ, के के माग पुरा गर्न सकिँदैन। त्यो हुँदा यतिखेर विश्लेषणात्मक टोलीहरूले, बौद्धिक व्यक्तित्वहरूले पनि साथ दिनु बेला हो र परिवर्तन यतिखेरै सम्भव छ। यति भन्दै म यहाँबाट सबैजनाको आशीर्वाद माग्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नङ्ग्याउने काम नगर्नेलाई र भ्रष्टलाई छोड्दैन। ऋषि धमला एक्लै हुँदा पनि भ्रष्टाचारी विरोधी अभियानको नेतृत्व गर्छ। ढुक्क हुनुहोस्। जेनजी पुस्ताका साथीहरू पनि आउनुहुन्छ, युवा पुस्ताका साथीहरू पनि आउनुहुन्छ, तर ऋषि धमलाको एउटा मिसन छ पत्रकारितामा भ्रष्टाचारीलाई कारवाही गर्ने। जस्तो सुकै चुनौती आओस्, ऋषि धमला माथि थ्रेट आए पनि ऋषि धमला ब्याक हुँदैन। भ्रष्टाचारलाई कारवाही गराएर छाड्छ र भ्रष्टहरूलाई जुनसुकै पार्टीको ठुलो नेता किन नहोस् छोड्न पाइँदैन। अब जनताको म्यान्डेट हो र जेनजी पुस्ताको मागलाई सम्बोधन गर्नुपर्छ। अब उनीहरूलाई समात्ने होइन, गिरफ्तार गर्ने होइन। जेनजी पुस्तालाई गिरफ्तार गर्न पाइँदैन, समात्न पाइँदैन, दुःख दिन पाइँदैन। गृहमन्त्री ओमप्रसाद अर्याललाई भन्न चाहन्छु म, तपाईँलाई म राम्रोसँग चिन्छु, तपाईँ असल मान्छे हो, तपाईँ धेरैपल्ट रिपोर्टसँग आउनु भएको छ, कानुन बुझेको, ऐन बुझेको मान्छे हो, ऐन कानुन बुझेको, संविधान बुझेको व्यक्ति हो। तर जेनजी पुस्तालाई दुःख नदिनुहोस्, धरपकड नगर्नुहोस्। उनीहरूले एउटा परिवर्तन गरे हो, समाजलाई रूपान्तरण गरे हो, हिम्मत गरे हो, साहस गरे हो। त्यो पुस्तालाई सँगै लिएर हिँड्ने, अब देश बनाउने हो, देशमा विकास गर्ने हो। त्यसैले जेनजी पुस्ताको अभियान के छ थाहा छ? अहिलेको अवस्थामा यो सरकारले राम्रो काम गर्नुपर्छ। यो सरकार जनमुखी हुनुपर्छ। यो सरकार जनताको सरकार हो, जनताले बनाएको, पार्लियामेन्टले बनाएको होइन। जेनजी विद्रोहबाट बनेको सरकार हो यो। जनमत शक्तिशाली हुन्छ, जनमत जनताले बनाएको सरकार भएको कारणले जनताको मात्रै कुरा गर्ने, पार्टीको कुरा गर्ने होइन। मल्टिपार्टी डेमोक्रेसीमा पार्टी चाहिन्छ। अब जनताले मूल्याङ्कन गर्छ चुनावमा। चुनावमा आउँदैछ चुनाव, फागुन 21 गतेको चुनावमा जाने हो, सबै जाने हो, हामी सबै जाने हो। पऱ्यो भने ऋषि धमला पनि आउनु तयार छ, ढुक्क हुनुहोस्। ऋषि धमला चुप लागेर बस्दैन। अब जनताको बिचमा जाने, जनताले जे भन्छ त्यसलाई स्वीकार्ने हो, आत्मसात गर्ने हो, मान्ने हो। जनता हो सबभन्दा ठुलो कुरो। त्यसैले म धेरै भाषण गर्न चाहन्न साथीहरू। देश बनाऊ एकपटक, देश बनाउने अभियान सबै लागौँ। सबै युवाहरू आज विदेशमा छन्, खाडी मुलुकमा छन्। अस्ति म दुबई पुगेर आएँ, 50 डिग्रीभन्दा बढी गर्मीमा बसेर काम गरिरहेछन्। कति पीडा होला ती नेपालीलाई, ती युवाहरूलाई। यो देशमै रोजगारी दिन सके भए उनीहरू विदेश जानु पर्थ्यो। अब रोजगारी सिर्जना गर्ने हो, उद्योग धन्दा, कृषि क्रान्ति, ऊर्जा क्रान्ति, देशमा अब आशा विश्वास भरोसा दिलाउने हो र राम्रोसँग काम गर्ने इमान्दार नेता चाहिएको छ। इमान्दार, जनतालाई मात्रै माया गर्ने, जनता जनता जनता, पार्टीभन्दा ठुलो जनता हो। जनताभन्दा ठुलो के हो? पहिला देश अनि जनता। रामणीजी आफ्नो कुरा राख्नुहोस्।
धमलाज्यूले यहाँ बोलाएर केही कुराहरू आफ्नो राख्ने अवसर दिनुभएकोमा पहिलो प्रथम आदरणीय दाई ऋषि धमलालाई धन्यवाद व्यक्त गर्दछु। अब मोटामोटी कुरो विषयवस्तु हाम्रो यो जेएनजी आन्दोलन 23 र 24 गतेबाट सुरु भएर आजको दिनसम्म आउँदाखेरि कहाँ कहाँ के के कुराहरू भए भन्ने कुराहरू पत्रकार बन्धुहरू सबै घटनाक्रमहरू मलाई लाग्छ तपाईँहरू सामेल हुनुहुन्छ र सबै परिस्थितिहरूलाई नजिकबाट निहालेर हेरिरहनु भएको छ। हामीले यो आन्दोलन किन गर्नु पर्यो, पुराना दलहरूले के के गरेका थिए, हामीसँग आज यहाँ हाम्रो नेकपा माओवादीबाट है राजन दाहाल है, नेकपा माओवादीबाट चाहिँ हाम्रो एकजना नेता आउनु भएको छ राजन दाहाल सर, सिन्धुपाल्चोकबाट। सरलाई पनि मैले साक्षी राख्दै सिन्धुलीबाट, अब योभन्दा पहिलाका सरकारहरूमा उहाँहरू पटक पटक सामेल हुनुहुन्छ। उहाँहरूले चाहिँ सुरु गरेको 12 वर्षे जनयुद्ध पछाडि लोकतान्त्रिक गणतन्त्र आएर हामीले अस्ति भर्खर मनाउँदै गर्दा हामीले 17औं 18औं वर्ष चाहिँ पार गरिसकेको अवस्थामा पनि देशले के पायो? उहाँको चाहिँ नेताले आदरणीय चाहिँ उहाँको अध्यक्षज्यूले भन्नुहुन्थ्यो हामीले देशलाई स्विजरल्यान्ड बनाउँछौँ, हाम्रो यो छ एजेन्डा, यो छ मिसन भिजन भन्नुहुन्थ्यो। झन्डै झन्डै पहिलो संविधान सभाको चुनावबाट माओवादीले नजिक नजिक 2/3 मत चाहिँ पाएर आउँदाखेरि पनि बहुमत आएर ल्याएर पाउँदाखेरि पनि केही गर्न सक्ने अवस्था भएन। त्यो हामी तपाईँ हाम्रो बिचमा जगजाहेर भएकै कुरा हो, यो भनिरहन पर्दैन साथीहरू। एमाले काङ्ग्रेसको कुरा गर्ने हो भने हिजो कति वर्षदेखि 46 सालदेखि पछाडि आउँदै गर्दा सधैँ एमाले काङ्ग्रेस नै सरकारमा भएर नेतृत्व गरेको अवस्था छ, केही पनि गरेन, खालि आलो टालो गर्ने, मान्छेहरू झुक्काउने, बेकुफ गराउने, यो गर्छौँ ऊ गर्छौँ भन्ने, फासफुस गफ दिने, सिद्धाउने।
अब हामीले हाम्रो युवाहरू सधैँ, हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनी, हाम्रा साथीहरू सधैँ विदेशमा गएर चाहिँ तपाईँको अर्काको देशमा गएर काम गरेर दुई चार पैसा कमाएर यहाँ आएर आफ्ना बालबच्चा केटाकेटी पढाउन पर्ने स्थिति बनिरह्यो। विदेशमा के हुन्छ भन्नुहुन्छ भने हामीले तिरेको करबाट रेमिट के ट्याक्सबाट त्यहाँ तपाईँको उपचारको व्यवस्था हुन्छ, शिक्षा गुणस्तरीय शिक्षा चाहिँ सरकारले उपलब्ध गराउँछ र मान्छेहरूले चाहिँ पैसा तलब धेरै भएन भने पनि बाँकी रहेको चाहिँ पैसाबाट जीविकोपार्जन गर्नलाई सजिलै बच्ने स्थिति बन्छ र त्यो देशको स्ट्यान्डर्डको हिसाबले संसारभरि संसारमा उनीहरू चाहिँ त्यो बचेको पैसाबाट पनि घुम्छन्, रिल्याक्स गर्छन्, आनन्दले आफ्नो बाँकी रहेको जिन्दगी बिताउँछन्। अब तपाईँ हामीले यो लिड गर्ने यहाँ केही हुनेवाला छैन। बुढापाकाबाट धेरै हेऱ्यौँ हामीले, धेरै देखियो। देशलाई निकास दिने हो भने पार गर्नुहोस् भनेर हामीले छोडेकै हो, तर अब उहाँहरूबाट चाहिँ सम्भव छैन भनिसके पछाडि अब जेनजीले यो भ्रष्टाचारले चरम सीमा लाग्यो। नेपालमा चाहिँ नि यो नियमन निकायबाट चाहिँ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ इन्टरनेट अहिलेको चाहिँ जल्दो बल्दो जहाँ चाहिँ एक्सेस संसारमा भएका मान्छेहरूसित बसेर कुरा गर्ने वातावरणको लागि कसरी सरकारले पहुँच सरल तरिकाले त्यसलाई व्यवस्थापन गर्ने भन्नेको साटो एकाएक बन्द गरेर मान्छेहरूलाई अन्धकारतिर झन् धकेल्ने, भ्रष्टाचारका कुराहरूलाई चाहिँ अझ बढी मौलाएर लिएर जाने, आफ्नो पार्टी आइसकेपछि आफ्ना कार्यकर्ता र आफ्ना वरिपरिका आसेपासेहरूलाई भर्ती गर्ने, छोराछोरी नाति नातिनीहरूलाई विलासी जीवन बिताउने, लग्जरी लाइफ बिताएर हिँड्ने, बाहिर जनताहरूको अवस्था के छ भन्ने कुराहरू मतलबै नगर्ने हिसाबले जसरी दिन प्रतिदिन बढ्दै गयो यो परिस्थिति, त्यसपछि त्यसको विरुद्धमा आक्रामक तरिकाले उत्रिएर अब यसको प्रतिकार गर्नुको विकल्प छैन भन्ने हिसाबले जेनजी आन्दोलन सुरुवात भयो साथीहरू। जेनजीको आवश्यकता महसुस भयो साथीहरू त्यस पछाडि र हामीले जेनजी आन्दोलन मार्फत 2 दिनमा जहाँ संसारका वर्षौँ चाहिँ टिकाउन घोडा टेकाउन नसकेको सरकारलाई 72 घन्टाभित्रमा हामीले सरकारलाई चाहिँ घोडा टेकाउन सक्ने स्थिति बन्यो हाम्रो। यो सबै युवा पुस्ताको स्थिति हो। त्यसमा जेनजी पनि छ, जेन वाइ पनि छ। पछिल्लो समयमा आएर एजेन्डा मुद्दाहरू राम्रो भइसकेपछि सबै तपाईँ हामी नेपाली हौ, यसमा कोही पनि यो ऊ भन्ने कुरा छैन। त्यो पछिल्लो समयमा हामी जेनजीका साथीहरूले पनि समग्र रूपमा सबै कुराहरूलाई स्वीकार गर्दै आएको अवस्था छ। त्यसकारण देशलाई निकास दिनु ठुलो कुरा हो, देशमा विधि पद्धति स्थिति बसाल्नु ठुलो कुरा हो भन्ने हिसाबले हामीले 23 र 24 गतेको आन्दोलन सुरु गरिसके पछाडि हामीले चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा पछि चाहिँ नि प्रधान सेनापति र चाहिँ राष्ट्रपतिसित वार्ता गरिसके पछाडि अब थप झन् झन् क्षति हुन दिने स्थितिबाट हामीले बचाउँ, किनभने यो सम्पत्ति हाम्रै हो, यो सम्पत्तिलाई चाहिँ नि थप क्षति हुन जोगाउँ भनेर त्यो चाहिँ नि हामीले लस हुन चाहिँ नि हाम्रा चाहिँ नि 72-73 जना साथीहरूको मृत्यु भयो, भाइ बहिनी बच्चा बच्चीको। त्यस पछाडि तपाईँको 2000 भन्दा बढी चाहिँ साथीहरू अहिले पनि विभिन्न अस्पतालहरूमा उपचार गरेर बसिरहनु भएको अवस्था छ। अब यो स्थितिलाई नियन्त्रण गरेर सरकारले ल तपाईँहरूको माग के छ आउनुहोस्, शान्तिपूर्ण प्रक्रियाबाट चाहिँ समस्या समाधान गरौँ, तपाईँहरूको मागहरू के हो हामी सम्बोधन गर्छौँ भनिसके पछाडि हामीले त्यहाँ माग राख्यौँ, 5वटा बुँदाका माग राख्यौँ, तपाईँहरूलाई थाहा छ होला। संसद विघटन गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, 46 साल पछाडिका सबै चाहिँ आन्दोलन नेताहरूको चाहिँ सम्पत्ति छानबिन गरेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको ठहर भयो प्रमाणित भयो भने त्यसलाई कानुनी दायरामा ल्याएर त्यसको चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने प्रक्रियामा अगाडि बढाऊ र एक वर्ष चाहिँ को प्रत्यक्ष निर्वाचितको कार्यकाल 4 वर्षदेखि 5 वर्ष रहने र एउटा व्यक्ति दुईचोटि भन्दा हुन नपाइने भन्ने लगायतका मागहरूसहित हामी सरकारमा गइसके पछाडि सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, उहाँको अहिलेसम्म कुनै चिजमा खोट छैन, उहाँ चाहिँ अब्बल सक्षम चाहिँ प्रधान न्यायाधीश भएको महिलालाई हामीले ल अगाडि चाहिँ प्रधानमन्त्रीलाई उहाँलाई सारेर देशलाई निकास दिनुपर्छ भन्ने भइसकेपछि हामी एउटा पद्धतिमा अगाडि बढ्यौँ र पछिल्लो समय जे जति घटनाक्रम भयो, अस्ति भर्खर हाम्रो हिजो मात्रै सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यूले देशवासीको नाममा सम्बोधन गर्ने क्रममा भन्नुभएको छ के के कुराहरू भएको छन् भन्ने कुराहरूको एचिभमेन्टका कुराहरू, निर्णय के के गए, छानबिन समिति बनायौँ, उच्च अदालतको हाम्रो न्यायाधीशलाई संयोजकत्वमा छानबिन समिति गठन भएको छ। उहाँले चाहिँ नि उहाँहरू सहितको चाहिँ नि पूर्व एआइजीहरू सहितको चाहिँ नि विज्ञान राज शर्मा सहित चाहिँ टोलीले छानबिन समिति गठन गर्नुभएको छ। उहाँहरू त्यो प्रक्रियामा अगाडि बढ्नु भएको छ र फागुन 21 लाई सम्माननीय प्रधानमन्त्रीले चुनावमा केन्द्रित हुनुहोस्। जहाँसम्म हेर्नु साथी हो, अब पछिल्लो समयमा हाम्रो जेनजी साथीहरूले पनि कहाँ के के कुराहरू हाम्रो क्वारिज भयो, प्रधानमन्त्री अथवा चाहिँ यो गरेको सम्बोधनप्रति के हो यो कुरा भन्ने भयो। हाम्रो क्वारिस के थियो भने प्रधानमन्त्रीसँग, तपाईँले बोलेका कुराहरूमा हिजोको सरकारमा भएका राजनीतिक नियुक्तिबाट भएका चाहिँ जति पनि कर्मचारीहरू छन् तिनीहरूलाई बर्खास्त नगर्ने हो भने ती नेताहरूले चाहिँ बनाएर सिफारिस गरेका चाहिँ कर्मचारीहरूले कसरी तिनीहरूलाई कारवाही गर्छन्? गर्दैनन्। तिनीहरूलाई पहिला चाहिँ त्यहाँ बर्खास्त गरेर हटाउने काम गरौँ भन्ने कुरा भएको थियो। तपाईँले चाहिँ यो प्रदेशको खारेजको कुराहरू त्यहाँ उठाउनु भएन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा उठाउनु भएन भन्ने कुराहरू राख्दाखेरि हामीले प्रश्न राख्दाखेरि उहाँले भन्नुभयो, म विद्यार्थीको नाता भएकाले, यसको ज्ञाता भएकाले मलाई अनुभव भएको कुराहरू जहाँसम्म छ तपाईँहरूले सल्लाह गर्नुहोस्, सोध्नुहोस्, यो हाम्रो संविधानले दिन मिल्दैन। हामी इलेक्सनबाट आइसके पछाडि हामीले पार्लियामेन्टले रुलिङ गर्छ अनि 2/3 मेजोरिटीबाट संविधान संशोधनको प्रक्रियामा जान्छ र हामीले चाहिँ नि त्यो हामीले भनेका एजेन्डाहरूमा छलफल गरेर हामी अगाडि बढ्ने वातावरण रहन्छ। मैले काहीँ पनि मलाई केही लिनु दिनु छैन, मलाई केही चिज चाहिएको छैन, म सादगी सिम्पल जीवन बिताउने मान्छे हुँ। तपाईँहरूले मेरो कुराहरू इतिहास हेर्दा हुन्छ, मेरो छर्लङ्ग छ, मलाई केही चाहिएको छैन। यो देशलाई निकास दिने सवालमा 6 महिनाभन्दा फागुन 21 गतेभित्र निर्वाचन आयोगसित पनि मैले सल्लाह गरिसकेकी छु र 6 महिनाभित्रमा चुनाव गरिसके पछाडि म एक दिन पनि पदमा बस्नु छैन। यो सेफ ल्यान्डिङ भइसके पछाडि बाँकी आउने सरकारले थायी रूपमा चाहिँ पद्धतिलाई चाहिँ संविधानहरूका धाराहरू के के गर्नुपर्छ त्यो 2/3 मेजोरिटी हुन्छ अथवा चाहिँ बहुमतले त्यसलाई अगाडि बढाउने प्रक्रिया अनुसार चाहिँ काम गर्नेछ भन्ने कुरा गर्नुभयो। जहाँसम्म त्यो कुराहरू पनि हाम्रो क्लियरेन्स भयो। छानबिन समितिको कुराहरूको विषयमा जहाँसम्म छ तपाईँहरूले थाहा पाइहाल्नु होला, न्युज मिडियाका साथीहरू सबै ठाउँमा तपाईँहरू पुग्नुहुन्छ, तपाईँहरूसँग एक्सेस छ। अब पूर्व प्रधानमन्त्री चाहिँ हरू शेरबहादुर देउवा, हाम्रो चाहिँ सँगैको चाहिँ पूर्व ऊर्जा मन्त्री दीपक खड्का, त्यसपछि हाम्रो यतापट्टि खुमलटारमा बस्नुहुने हाम्रो चाहिँ माओवादीको अध्यक्ष प्रचण्ड, एमालेको अध्यक्षज्यू केपी शर्मा ओली लगायतका कुराहरूमा जहाँ जहाँ पछिल्लो समयमा आएका कुराहरू छन् मिडियाबाट देखेका हामीले कुराहरू, त्यो इभन जलेको पैसाको जहाँ कुराहरू पनि विधि विज्ञान प्रयोगशालामा लगेर पठाएर चेक जाँच गरेर त्यो कुरा अगुत रूपमा भ्रष्टाचार गरेर अथवा कहाँबाट आएको के हो त्यसको स्रोत त्यो खुलेन भने उहाँहरूलाई चाहिने कारबाहीको कानुनी कारबाही गर्ने, कानुनको दायरामा ल्याउने, छानबिन गर्ने भनेर त्यो कुरा अगाडि बढिसकेको छ। कसैलाई छुट छैन यहाँ, कसैले चाहिँ नसोचे हुन्छ हामीले मुक्ति पाउँला, चाहिँ रातारात चाहिँ पासपोर्ट बनाउला, यहाँबाट भागौँला, पलायन होला, कतै जाउँला बसौँला भन्ने कुरा नसोच्नु होला। किनभने यहाँ सामान्य जनताले बिहान र बेलुका कसरी छाक टारेर खाउँ, कसरी बच्चा बच्चीलाई खाना खिलाउँ, कसरी बच्चा बच्चीको फी तिरौँ भन्ने अवस्था भइरहँदा कसैले चाहिँ घरमा चाहिँ बिहान लन्च र डिनर ब्रेकफास्टको मेनु के गर्ने, के खाने भनेर घरमा चाहिँ मेनु राख्ने अवस्था हुने भनेको यो कहाँबाट आयो, के हो स्रोत हैन? तपाईँ हामीले चाहिँ दुःख गरेर कमाउँ, विलासी जीवन बिताउँ, ठिक छ, केही छैन, तर त्यसको स्रोत के हो, त्यसको आय स्रोतको कुराहरू के हुन्, तपाईँका कुराहरू कहाँ के गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ अथवा कहाँ के कति लगानी छ भन्ने कुराहरू देखिनु पर्यो, आउनु पर्यो, प्रष्ट हुनु पर्यो भन्ने हिसाबले जेनजीले माग राखेको छ। कहीँ पनि हाम्रा मागहरूलाई चाहिँ तुहाउने खालका कोसिस हुन्छन्, चलखेल हुन्छन्, बाहिरी शक्तिहरू चाहिँ घुसाउन बिसाउन खोजिन्छ र त्यसलाई चाहिँ समस्या पार्ने हिसाबले अब यो जेनजी भनेको आफैमा पनि 26, 27, 28 वर्षभन्दा मुनि समूहका केटाकेटीवालका मान्छे छन्, यिनीहरूलाई केही कुरा थाहा छ र त्यसै झासुस पारेपछि गइहाल्छन्, यिनीहरूलाई यसो भनेर उहाँहरूको भाषा हुन्छ क्या भन्नुहुन्छ। त्यस्तो खाले हिसाबले सोच्नुभयो भने त्यो तपाईँहरूलाई गम्भीर त्यसले चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ तपाईँहरूले कसरी ट्याकल गर्नुपर्ने छ आउँदै दिनहरूमा भन्ने कुराहरूको हिजोका दिनका नतिजा 46 साल पछाडि कसैले सोचेको थियो यसरी पिँढी खाएर रक्तामी भएर बस्न पर्ला भन्ने कुरा गरे साथीहरूले। त्यो कसैलाई आखिरी मान्छेहरूसँग मानवता त रहेछ नि, यही जेनजीभित्र भएका साथीहरूसँग मानवता त देखायो नि, मार्ने भए त मार्थे नि, सक्दैन त्यत्रो समूहले। प्रहरीले जबकि चाहिँ जुत्ता हल चाहिँ हुल भएका चाहिँ ठाउँमा प्रहरीले चाहिँ केही गर्न सकेन, आर्मीले केही छुन सकेन। जब मान्छे चाहिँ भिडभित्र छिरिसकेपछि कसैको तागतले केही छुन सकेन र ती चाहिँ शक्तिहरूसित परास्त हुनुपर्ने स्थिति भयो सुरक्षा निकाय। कसरी एकाएक त्यत्रो चाहिँ पिँढी खान पर्यो, कसरी त्यो विलासी आजीवन आलिसान बङ्गलामा बसेको चिजहरू, विलासी सम्पन्न चाहिँ साधनहरू प्रयोग गरेर बसेका चिजहरू छिनभरमा ध्वस्त भए, छिनभरमा चाहिँ जलेर नष्ट भए, सपना जस्तो लाग्छ तपाईँ हामीलाई।